सबैले हात उठाउनुहोस्, तपाईँहरूको पनि भिडियो त खिचिँदैछ। भोलि गएर म अरू कुरा तपाईँहरूलाई देखाउनेछु, वरिपरि खिच्नु होला। हामी पनि जन्मेलो, हामी पनि मर्नु, हामी पनि गर्भैतिर गई पर्नु। अब त प्रभुजी पार लगाऊ, यो भवसागरबाट छुटाऊ। भज गोविन्दम भज गोविन्दम गोविन्दम भज मूढमते। भज गोविन्दम भज गोविन्दम गोविन्दम भज मूढमते। गोविन्दम भज मूढमते, गोविन्दम भज मूढमते। मोहन बंसीवाले की। यस प्रकारले आदि शङ्कराचार्यले अन्तिममा फेरि साकार ब्रह्मको प्रचार गर्दा शिष्य मण्डलीहरूमा पनि खलबली भएछ। आदि शिष्य साकारवादी बनेछन्, आदि निराकारवादी बनेछन्। अनि झगडा गर्न सुरु गरेछन्। एउटा शिष्य बाठो रहेछ, उसले भनेछ गुरु त गुरु गुरु बसिराखेका छन् त मरेकै छैनन्, सोधिहालौँ गएर भनेर गुरु ठाउँ बुटटुटु हेर्ने भक्तहरू आएछन्। हे गुरुजी, एउटा कुरो गर्नु पर्यो, हजुरले दुईटा कुरो गर्नु भएन, ब्रह्म साकार छन् कि निराकार एउटा भन्नुहोस्, नभए हामी झगडा गरेर मर्ने पर्यौँ यहाँ भनेर चेलाहरूले गुरुलाई भनेछन्। गुरुले त्यतिखेर ब्रह्म चिन्तन गरेर निर्णय दिनुपर्ने बेलामा यसरी ब्रह्मको ध्यान गर्नुभएछ। पूर्ण ब्रह्म परमात्माले त्यही मौका जानेर चौका लगाउनु भएछ। भगवान आदि शङ्कराचार्यमा प्रवेश भएर ब्रह्म तत्त्वको निरूपण एउटै श्लोकमा गरिदिनु भएछ, साकार हो कि निराकार। त्यतिखेर शङ्कराचार्यले के भन्नुभएछ सुन्नुहोस् कान खोलेर। उहाँले भन्नुभयो, साकारस्य विनाशोस्ति निराकारस्य शून्यत्वात् शून्यस्य च अवस्तुत्वात् उभय पक्ष विभिन्नं वस्तु ज्ञानं मोक्षः। कृष्ण कन्हैया लाल की। साकारको नाश हुन्छ, नाश हुने ब्रह्म हुन सक्दैन। निराकारको अस्तित्व नै छैन, अस्तित्वहीन ब्रह्म हुन सक्दैन। Therefore neither sakar nor nirakar. Go beyond both of this, then you will get the cause of liberation. That itself is the Brahman. Krishna Kanhaiya Lal ki। न साकार न निराकार दुईटैबाट माथि जानु पर्यो। जुन मोक्षको कारण हो त्यो ब्रह्म हो भनेर संकेत गर्नुभयो। अनन्त विभूषित महामती स्वामी श्री प्राणनाथजी महाराजले भन्नुभयो, उहाँले संकेत गरेको शुद्ध साकार अक्षरातीत श्री कृष्ण हुनुहुन्छ। कृष्ण कन्हैया लाल की। र त्यसले गर्दा पूर्ण ब्रह्म एक हुनुहुन्छ। The supreme truth Lord is only one and one alone भनेर बाइबलले पनि भनेको छ भने हाम्रो वेदले पनि एको ब्रह्म द्वितीय नास्ति भनेको छ। कुरानले पनि परवरदिगार अल्लाह ताला खुदा एक ही भनेको छ। सबैले संकेत गरेको चाहिँ त्यो एक ब्रह्मलाई हो र हामीले यो एक आत्माले त्यो एक परमात्मालाई चिन्नुपर्छ, हाम्रो जीवन सफल भएर जान्छ। र यो निराकार के पार ते तिन पार के पार भनेर परमधाम पुर्याएको छ तारतम वाणीले। र तपाईँहरूले ध्यानले सुन्नुहोस्, कुरो बुझ्नुहोस्। हेर्नुहोस् भगवान नारायणले के भन्नुहुन्छ, हेर्नुहोस् यहाँ हेर्नुहोस्, उहाँहरूले हेर्दै हुन्छ, तपाईँ पनि खिचिदिनुहोस् एकपल्ट। त्यहाँ के भन्दै हुनुहुन्छ, तीन त्रिलोक 14 भवन छ मेरो पेटमा, हेर्ने भए हेर लौ भनेर देखाउँदै हुनुहुन्छ। पेटमा हेर्नुहोस्, तीन त्रिलोक 14 भवन छ कि छैन? हामी सबै उहाँकै पेटमा अल्मल्लिराखेका छौँ। र आज कुरो बुझेर मात्रै घर जानु होला, अब पेटबाट निक्लिन साह्रो पर्छ। कृष्ण कन्हैया लाल के। र यो सपनाभित्रको सपना, नाटकभित्रको नाटक, साप सुन्ने इच्छा शक्ति आदिलाई पार गर्दै गर्दै आत्माले माथि बढ्नु पर्दछ। अनि माथि गएपछि यस्तो खालको यो क्षर पुरुष देखिन्छ। हेर्नु, सिङ्गो क्षर पुरुष, यो नारायणी सृष्टि जहाँ हामी अहिले छौँ। यस प्रकारले यो 14 लोक, अष्टावरण, ओमकार ज्योति स्वरूप, गायत्री, मोह तत्व र इच्छा शक्ति, यी भगवान आदि नारायणका चार अन्तस्करणहरू तपाईँहरू देख्दै हुनुहुन्छ। मन, बुद्धि, चित्त र अहम, यी चार अन्तस्करणभित्रै सबै कुरो लुकेको छ। र यस प्रकारले यो सबैलाई पार गरेर हामीहरूले जानुपर्छ, किनभने हामीहरूले ब्रह्म तत्त्वको पत्तो पाउनुपर्नेछ। सपनाभित्र के हुन्छ त भन्दाखेरि, सपना में ये सपना है जो अपना नहीं है। सपना अपना नहीं होता है। अपना क्या होता है? जागृत अपना होता है। र जागृतलाई चाहिँ हामीहरूले भेट्नु पर्यो। सपनामा त सबै स्वार्थी हुन्छन् अरे। कस्तो स्वार्थी थाहा छ तपाईँहरूलाई? थाहा छ? थाहा छैन भन्नुपर्ने? अरे यहाँ त बडा दोस्ती निभाउँछन् अरे पहिले चाहिँ स्वार्थमा आएर। अनि भन्छन् अरे, आंसू आपके निकले तो आंखें मेरी हो, दिल आपका धड़के तो धड़कन मेरी हो।
बजाउने भए सबैले बजाउने, के दुई चारजनाले बजाएको? किन निस्क्याउनु? आंसू आपके निकले तो आंखें मेरी हो, दिल आपका धड़के तो धड़कन मेरी हो, खुदा करे हमारी दोस्ती इतनी पक्की हो, आप नौकरी करो सैलरी मेरी हो। यस्ता स्वार्थी संसारमा हुन्छन्। हेर्नुहोस् त, ईर्षा द्वेषले भरिएको दिल दिमाग। परमधाममा त्यस्तो छैन, आनन्दै आनन्द, प्रेमै प्रेम छ। हामीहरू सबैले आफूलाई जस्तो चाहन्छौँ सबैलाई त्यस्तै चाहने त्यो परमधाम हो, यहाँ छैन। यहाँ त मच्छर छ नि, मच्छर भित्र चाहिँ मच्छर छ अरे, बाहिर मच्छर छ अरे। मच्छर र मच्छर उस्तै उस्तै हो, अझै भित्रको मच्छर खतरनाक अरे। बाहिरको त अल आउट लगाउँदा अघि आउट हुन्छ, भित्रको त पटक्कै निक्लिँदैन। भित्रको मच्छरले झन् डरलाग्दो टोक्छ अरे क्या। त्यसले गर्दा एउटाले भन्थ्यो क्या, मच्छर ने आपको काटा हो उसका जुनून था, आपको खुजली हुआ हो आपका सुकून था। मच्छर ने आपको काटा हो उसका जुनून था, आपको खुजली हुआ हो आपका सुकून था। चाह करके भी आपने उसे नहीं मारा क्योंकि उसकी रगों में भी आपका खून था। खून का बेटा भन्छ नि, खून का बेटा, मेरो खुनको छोराले मलाई दुःख दियो। अरे खुनको त मच्छर पनि हो, सुख दिन्छ? सुख दिन्छ? त्यो खुनकालाई चाहिँ किन पट्यास पारे त्यसो भए? खुनको हो भन्दैमा सबैले सुख दिँदैन, याद गर्नु होला। कोही पूर्वजन्मको दुश्मन योपालि छोरो भएर आएको छ दुश्मनी निभाउनको लागि, कोही चाहिँ सेवा गर्न आएको छ, सबै एउटै हुँदैनन्। त्यसले गर्दा दुःख दियो भने सोच्नु पूर्वजन्ममा मैले धेरै दुःख दिएको थिएँ, बदला लिँदैछ छोराले। टेन्सन नगर्नु तपाईँहरू। Don't ever do tension, be attention and do meditation with dedication and concentration. Have realization, get salvation and liberation in habitation. बोलो प्राणनाथ प्यारे की। र चिन्ता नगर्नु, चिन्ता ऐसी डंकिनी काटा कलेजे खाए, वैद्य बिचारा क्या करे कहाँ तक दवा लगाए। म त भन्छु रञ्जन बिचारा क्या करे कहाँ तक चर्चा सुनाए, कहाँ तक विराट सुनाए, सन्त बिचारे क्या करे कहाँ तक भागवत सुनाए। चिन्ता नगर्नु, चिन्तन गर्नु। मेडिटेसन गर्नुभयो भने मेडिसिन खानु पर्दैन। हो मेडिटेसन गर्नलाई मेटर तपाईँहरूले यहाँबाट पाउनुहुन्छ। आज हेर्दै जानुहोस्, यो नारायण भगवानको सृष्टि यस प्रकारको छ। यो सृष्टिबाट हामीहरूले दृष्टि माथि उठाउनुपर्छ, जसलाई नारायण भगवानले पनि ध्यान गर्नुहुन्छ, चिन्तन गर्नुहुन्छ। ती परब्रह्म परमात्माको ध्यान हामी तपाईँले गर्नुपर्छ। र यहाँसम्म नारायण भगवानको महाकारणमा ब्रजरासको प्रतिबिम्ब परेको छ। त्यहाँ ब्रज र रास नित्य प्रतिभासिक भइरहेको छ र बिना तारतम्यहरूले वालाहरूले यसैलाई गौलोक धाम मानिरहेका हुन्छन् र यही गौलोक भनेर बसेका हुन्छन्। तर यो पनि सपनाको गौलोक हो, यो जागृतको गौलोक होइन। यसरी त्यहाँ पनि रास रामत भएको छ। अब यो महाकारण नारायण भगवानसम्म चार प्रलयमा नाश हुन्छ। नित्य प्रलय, नैमितिक प्रलय, प्राकृतिक प्रलय, आत्यन्तिक महाप्रलय। चार प्रलयको कुरा भागवतमा लेखेको छ। भागवत प्रणामीले लेखेको होइन। यो भागवत कसले लेखेको हो? व्यासजीले लेख्नु भएको। सुखदेव महाराजले यसको चर्चा गर्नुभएको। उहाँले भन्नुभयो चार प्रलयमा सबै खर्ल्याङ खुर्लुङ देउसुरे हुन्छ अरे। त्यसले गर्दा त देउसुरे भन्न चाहिँ पराइमा पुग्नु पर्यो नि हामी, नभए त कहाँबाट भन्नु, सबै डिस्ट्रोय भइहाल्छ। कसरी हुन्छ प्रलय, एक झलक हेरौँ हामी। संसारमा चार प्रलय हुँदाखेरि प्रलय कसरी हुँदो रहेछ, यो प्रसङ्गलाई पनि हामीहरू हेर्नेछौँ। अब एक झलक हेर्नको लागि एकपल्ट पछाडि जानु पर्यो, अनि मात्र यो एक झलक हामीहरू हेर्न सक्नेछौँ। र तपाईँहरूलाई प्रलय हेर्नु छ कि छैन? प्रलय हेर्नु छ? अब प्रलय आउन एकछिन टाइम लाग्छ नि त, त्यही भएर टाइम लाग्यो। कृष्ण कन्हैया लाल के जयकारामा दम छैन है। यस्तै जयकारा हो भने म त देखाउँदिनँ है। अलिक जोरदार जयकारा लगाइदिनु पर्यो है। मैले सुनिनँ अनि यति मात्रै बसेका छन् क्या, हात घरमै थन्क्याएर आउनुभयो कि क्या? हात उठाएर, हात उठाएर जय भनिदिँदाखेरि पाप लाग्छ भने साथीको पालामा त अघि उठ्छ त छ्याममै। परमात्माको नाममा चाहिँ किन नउठ्या? उठाउनुहोस् हात जयकारा लाउनु। जय हो, बडा आनन्द। हेर्नुहोस् अब प्रलय कसरी हुँदैछ। प्रलय When the final great dissolution will come, अत्यन्तिक महाप्रलय जतिखेर आउँछ कस्तो स्थिति हुँदो रहेछ, यो सबै संसार नै कसरी लय हुँदो रहेछ, त्यतिखेर हामी सबै आत्माहरूले जस्तो परमधाम हृदयमा बनाएका छौँ त्यस्तै परमधाममा हाम्रो आत्मा गएर पुग्दछ। त्यो परमात्माको पूर्ण ब्रह्म परमात्माको अखण्ड परमधाम र त्यो परमधामलाई हामीले चिन्तन गर्नुपर्दछ, ध्यान गर्नुपर्दछ, सुमिरन गर्नुपर्दछ अनि हामीलाई त्यो परमात्माको कृपा हुन्छ। त्यो परमधाम कस्तो छ अरे त भन्दा सत चित आनन्दले ओतप्रोत भएको छ अरे परमधाम। परमधाम कस्तो छ अरे भनौँ, एउटा यो धरती छ अरे क्या, धरती एक ये धरा है जहाँ पत्थरों के दिल होते हैं, एक वो धाम है जहाँ पत्थरों में भी दिल होते हैं। ढुङ्गामा पनि दिल हुन्छ अरे त्यो परमधाममा, तर संसारमा ढुङ्गामा ढुङ्गै हुन्छ, दिल हुँदैन। मान्छेको हृदयमा पनि ढुङ्गै हुन्छ, दिल हुँदैन। र त्यस्तो खालको यो संसार छ, अर्को त्यस्तो खालको यो परमधाम छ। बोलो कृष्ण कन्हैया लाल के, सतगुरु महाराज के। अब तपाईँहरू सोच्नुहुन्छ प्रलय चाहिँ कसरी हुन्छ होला? प्रलय हुँदाखेरि तपाईँहरू हेर्नुहोस्, एक मुठी कमिला उठाएर तपाईँले एउटा पानीको बाल्टीमा हाल्नुभयो भने कतिवटा कमिला आउँछ? हजारौँ कमिला आउँछ कि आउँदैन? अनि हजारौँ कमिलाका 5000 कमिला आयो भने 5000 कमिलाको कतिवटा आँखा हुन्छ? कोही भने गन्ती गर्न थालेको कि क्या हो? 10,000 हुन्छ। नानीले ठिक कुरा गरे, 10,000 हुन्छ आँखा। अब ती 10,000 आँखाहरूलाई तपाईँको दुईटा आँखाले देख्छ बाल्टीभित्र, हो कि होइन? तपाईँ हेर्नुहोस्, आहा हेर्नुहोस् त, एउटा अर्को माथि चढ्दैछ, ऊ अर्को डुब्न आँट्यो, ऊ अर्को बच्न खोज्दैछ, हेर हेर ओहो भनेर तपाईँ सबैलाई भ्याइराखेको हुनुहुन्छ, तपाईँको आँखाले सबैलाई भ्याइराखेको हुन्छ। र यस प्रकारले तपाईँले बुझ्न सक्नुहुन्छ, अनुभव गर्न सक्नुहुन्छ अनि त्यसलाई हृदयङ्गम गर्न सक्नुहुन्छ। कसरी त्यस कुरालाई बुझ्ने र हृदयमा कसरी त्यसलाई धारण गर्ने भन्ने प्रसङ्गलाई पनि तपाईँले अनुभव गर्न सक्नुहुन्छ। र प्रलय हुँदाखेरि यो प्रलयमा हुने ब्रह्महरूलाई हामीले ध्यान गर्नु हुँदैन, प्रलयातीत पूर्ण ब्रह्म परमात्माको चिन्तन गर्नुपर्दछ हामीहरूले। अनि हेर्नुहोस्, तपाईँहरू कहिल्यै हिल एरियामा यात्रा गर्नुभएको छ गाडीमा? हिल एरियामा जस्तो दार्जिलिङ कालिम्पोङ जाँदाखेरि त्यो हिलमा जाँदा गाडी यस्तो घुम्छ क्या, अनि टुरिस्टहरू आएको बेलामा ड्राइभरले पनि झन् छेउछेउ लगिदिन्छ। अब टुरिस्टहरू सिट समातेर तल यसरी खाइ हेरिराखेको हुन्छ, तल देख्दा च्यू हुँदो रहेछ भित्र क्या, सिट समातेर यसरी बसेको हुन्छ। किन त्यसो गरी बसेको त भन, अनि गाडी लड्छ कि जस्तो लागेर, गाडी लड्यो भने पनि सिट समातेर बाँच्छु भनेर अरे। र यहाँ हामी तपाईँ पनि के गर्छौँ त भन्दा प्रलय भइहालेछ भने पनि म चाहिँ प्रलयमा हुने नि ब्रह्मलाई समातेर बस्छु भनेर बस्नु चाहिँ त्यस्तै हो जस्तो तिनीहरू सिट समातेर बाँच्छु भने जस्तो। र हामीहरूले प्रलयातीत परमात्मालाई ध्यान गर्नुपर्छ भने यो सपनाको संसारबाट माथि उठेर परमधामको ध्यान गर्नुपर्छ। गीतामा श्रीकृष्णले भन्नुभयो, यद्गत्वा निवर्तन्ते तद्धाम परमं मम, जहाँ गएर कहिल्यै फर्केर आउनु पर्दैन त्यो मेरो परमधाम हो। त्यो परमधाममा आनन्दै आनन्द छ, सुखै सुख छ र त्यो परमधाममा गएर मात्रै हामीहरूलाई पूर्ण आनन्द मिल्न सक्दछ, अरूतिर हामीहरूलाई पूर्ण आनन्द मिल्न सक्दैन। त्यसले गर्दाखेरि अब पहिले हेरे पछाडि मात्रै ज्ञान भयो भने मात्रै ध्यान हुन सक्छ। त्यसले गर्दाखेरि पहिले हामीहरूले त्यसको ज्ञान हुनु पर्यो, हामीहरूलाई हृदयमा त्यसलाई हामीले धारण गर्नु पर्यो कस्तो हुँदो रहेछ र त्यो प्रलय कसरी हुँदो रहेछ। एक झलक म तपाईँहरूलाई यहाँ देखाउँदैछु, ध्यानले हेर्नुहोला अनि अनुभव गर्नुहोला।